अनि बुवा र मम्मीको चाहिँ त्यति बेला अब म सानै 4-5 वर्ष हुँदाखेरि नै अब बुवा मम्मीहरू चाहिँ आफ्नो आफ्नो सुरु गर्नुभयो।
ए ए ए
अनि त्यस पछाडि जे होस् मम्मी चाहिँ मैसँग हुनुहुन्छ। मम्मी अब रमाउनुहुन्छ, छोराले मैले दुःख गरेर पालेको छोराले अब केही गर्छ कि भन्ने एउटा हुन्छ, एउटा आशा हुन्छ। हरेक बाबुआमालाई सन्तानप्रति आशा हुन्छ।
पक्कै
र पक्कै पनि दर्शकहरू त्यति धेरै नबुझ्ने पनि हुनुहुन्न, एकदमै जज गर्न लायक हुनुहुन्छ दर्शकहरू, जज गर्नुहुन्छ। त्यही भएर पनि राम्रोलाई गर्नुहुन्छ, हाम्रोलाई भन्दा पनि।
राम्रोलाई गर्नुहुन्छ, हाम्रोलाई भन्दा पनि।
र दर्शकले रोजेको, दर्शकले रुचाएको कलाकार पक्कै च्याम्पियन बन्नेछ, राम्रोलाई गर्नुहुनेछ।
जसले राम्रो गर्छ त्यसैलाई गर्नुहुन्छ।
मेरो पनि भनाइ त्यही नै हो। र पक्कै पनि दर्शकहरू त्यति धेरै नबुझ्ने पनि हुनुहुन्न, एकदमै जज गर्न लायक हुनुहुन्छ दर्शकहरू, जज गर्नुहुन्छ। त्यही भएर पनि राम्रोलाई गर्नुहुन्छ, हाम्रोलाई भन्दा पनि।
राम्रोलाई गर्नुहुन्छ, हाम्रोलाई भन्दा पनि।
र दर्शकले रोजेको, दर्शकले रुचाएको कलाकार पक्कै च्याम्पियन बन्नेछ, राम्रोलाई गर्नुहुनेछ।
जसले राम्रो गर्छ त्यसैलाई गर्नुहुन्छ।
मेरो पनि भनाइ त्यही नै हो।
बुवा त हुनुहुन्न, दाइ भाइ दिदी बहिनी। मम्मीले रुँदा अब त रुने दिन गइसके, अब त हामी पनि केही गर्ने भइसकेका छौँ, त्यसरी रुनु हुँदैन भनेर सम्झाउँदा झन् रुनुहुन्छ। अब बुढाबुढीको मन हो, अब छोराछोरीले सम्झाउँदाखेरि झन् ए यस्तो मेरो छोराछोरी पनि यस्तरी सम्झाउने भइसकेछन्।
कति वर्ष हुनुहुन्छ
एकदमै गाह्रो हुन्थ्यो स्कुलमा, अब सबैको बाबाहरू जाने प्यारेन्ट्स डेहरूमा, अब यताउता स्कुलमा हुने प्रोग्रामहरूमा सबैको बाबा जाने। अनि त्यति बेला चाहिँ हाम्रो मम्मी जानुहुन्थ्यो। अनि साथीभाइले बाबा आउनु भएन, हुनुहुन्न टाइपले भन्दाखेरि अलिकति कस्तो कस्तो लाग्थ्यो र मैले त्यो प्रश्न मम्मीलाई पनि सोध्न सक्थिनँ। मलाई बोलाउनु भयो, खुइँ खुइँ दोहोरी जान्थेँ अनि गएर गाउँथेँ। अनि गाएर चाहिँ अब ठिकै, अब त्यति बेला त सुरताल भन्ने कुरा केही पनि थाहा नभएको गाउँबाट आएको मान्छे। अनि त्यसपछि गाउँथेँ, 9-10 दिन लगातार बोलाउनु भयो। अनि त्यसपछि बोलाइसके पछाडि अनि
म अब एउटा सामान्य परिवारमा जन्मेको हुर्केको मान्छे। अब 6 महिना जे होस् आफ्नै खेतीपातीले खान पुगे पनि 6 महिना किनेर खान पर्थ्यो। अब दुःख त हुन्छ नै, मान्छेको जात हो, दुःख नगरे सुख हुँदैन, दुःख त हुन्छ नै।
पक्कै पनि।
अब पढ्ने बेलामा होस्, कहिलेकाहीँ कापी हुन्थेन, कति त्यो साथीसँग कापीको पाना निकालेर मागेर त्यसरी पनि लेखिन्थ्यो, त्यसरी पढिन्थ्यो लेखिन्थ्यो।
हे चट्ट सुहाउने छौ कुर्ता लाएकी कति राम्री भएर आएकी माया चञ्चले।
हे छेउमै बसे कुर्थानी रातो छ राजु तिम्रो किन ज्यान तातो छ माया चञ्चले।
हे यो बैसले उल्का नै गरेसी ज्वरै आउँछ तिम्रो छेउ परेसी माया चञ्चले।
नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई।
नमस्ते, धेरै धेरै धन्यवाद।
नमस्कार, धेरै धेरै धन्यवाद छ सम्पूर्ण मिडियाहरू बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक हार्दिक नमस्कार।
विशेष गरी दोहोरी च्याम्पियनका दुईजना जोडी हुनुहुन्छ, डिला विका अनि चाहिँ राजु केसी हुनुहुन्छ होइन। दोहोरी च्याम्पियनमा गएको साता भनौँ न, गएको साताको कुरा गर्ने हो भने विशेष गरी धेरै स्टारले पनि जितिराख्नु भएको छ र चाहिँ धेरै खुसी पनि हुनुहुन्छ होला। समग्र रूपमा भन्दाखेरि दोहोरी च्याम्पियन कसरी चल्दैछ, सुरुमा म डिलाजीसँग गर्छु।
दोहोरी च्याम्पियन अब यो नेपालकै दोहोरी क्षेत्रमा एउटा राम्रो पुरस्कार राशि भएको, यस्तो दोहोरी क्षेत्रमा यो रियालिटी सो थिएन आजसम्म, यो ऐतिहासिक दोहोरी च्याम्पियन पनि भन्नुपर्छ। अहिले यो दोहोरी च्याम्पियनमा हजुरले स्टारको कुरा गर्नुभयो, स्टार धेरै ल्याउनु भएको छ, खुसी हुनुहुन्छ भन्नुभयो। स्टारले मात्रै जित्ने भए त हुन्थ्यो, अहिले फेरि भोटको पनि खाँचो पर्ने भएको हुनाले, दर्शकहरूको माया, दर्शकहरूको भोटको खाँचो पर्ने भएको हुनाले त्यति धेरै खुसी पनि होइन, त्यति धेरै निराश पनि छैनौँ। अब गेम हो, जितेला हारेला त्यो त आफ्नो ठाउँमा छ, सबैको मन जित्न पाए हुन्थ्यो भन्ने हो हाम्रो।
अझै लागिरहेको छ होइन?
हजुर हजुर
त्यस्तै लागिरहेको छ। ठिक छ, हजुरलाई चाहिँ के भन्नुहुन्छ, जस्तो कसरी चलिरहेको छ दोहोरी च्याम्पियनसँग, कसरी खुसी हुनुहुन्छ, के छ?
दोहोरी च्याम्पियन अब एउटा हाम्रो नेपालमा दोहोरी क्षेत्रलाई एकदमै प्रोत्साहन गर्ने हिसाबले एउटा राखिएको नेपाल टेलिभिजनले आयोजना गरेको कार्यक्रम दोहोरी च्याम्पियन। म सुरुमा त यो कार्यक्रममा भाग लिन पाउँदाखेरि नै खुसी लागेको छ मलाई पनि, डिलालाई पनि।
हो।
सुरुमा यो कार्यक्रममा भाग लिन पाउनु नै ठुलो कुरा हो।
एकदमै
भाग लिएर अझै भाग लिएर एक दुई चरण जितेर यहाँसम्म आउँदा त खुसीले एकदमै हामी खुसीले गदगद भएका छौँ। र त्यही माथि दर्शकहरूले पनि राम्रो राम्रो कमेन्टहरू गरेर माया गरिरहनु भएको छ, राम्रो छ जोडी, राम्रो छ, राम्रो गाउनु भएको छ भनेर गरिरहनु भएको छ। त्यही भएर पनि अलिकति खुसी लागेको छ, रमाइलो पनि लागेको छ। हिजो दुईजना मान्छेले चिन्थे भने आज चारजनाले चिन्नु भएको छ, त्यो एकदम खुसीको कुरा हो। यो जित हारभन्दा पनि त्यो एउटा अवसर हामीलाई यो धेरै
है
दोहोरी च्याम्पियनले अलिक प्लस पोइन्ट।
दर्शकहरूमाझमा चिनिने एउटा अवसर दिनुभएको छ, त्यो नै खुसीको कुरा हो, ठुलो कुरा हो।
है।
हजुर एकदमै।
सुरुमा लाग्दै गर्दाखेरि र अहिले यहाँसम्म आउँदै गर्दाखेरि होइन, जब यो च्याम्पियन जितेँ भने चाहिँ मैले यो गरौँला भन्ने केही लक्ष्यहरू, यो जुन पूर्व तयारीहरू हुन्छ नि, त्यो केही छ कि छैन?
त्यस्तो यही गर्छु भन्ने त केही पनि छैन। अब हेरौँ, पहिला जित्न पर्यो अनि त्यसपछि के गरिन्छ फेरि तपाईँहरूलाई बोलाएर भनौँला नि।
जस्तै जाँदै गर्दाखेरि केही न केही लक्ष्य बोकेर गइएको हुन्छ होइन, त्यो लक्ष्यहरू चाहिँ थोरै भन्नुपर्दा केही छ
अहिले भर्खरै दोहोरी च्याम्पियन जितेर म यस्तै गर्छु भन्ने त केही पनि छैन। अब दोहोरी च्याम्पियन जितेर गीत सङ्गीतमा त्यो आर्थिकलाई गीत सङ्गीतमै खर्चेर अलि केही अर्को खुड्किलो चढ्ने धोको छ।
इच्छा छ है? अनि हजुरको केही छ?
पक्कै पनि हो। अब यही क्षेत्रमा हामीले धेरै सपनाहरू सजाएका छौँ। यस्तो खालको गीत गर्न पाए हुन्थ्यो अथवा एउटा यस्तो राम्रो प्रोजेक्टको गीत गर्न पाए हुन्थ्यो भन्ने खालको सपनाहरू हुन्छ। त्यो यदि जित्यो भने हाम्रो चाहिँ लगानी भनेको यही क्षेत्रमा हुन्छ। यही क्षेत्रमा हामी विभिन्न सृजनाहरूमा गरेर राम्रो राम्रो सृजनाहरूमा लगानी गरेर राम्रो राम्रो गीतहरू गाउने कोसिस गर्नेछौँ जित्यो भने।
पक्कै पनि है। अनि यो भोटका कुरा हुँदै गर्दाखेरि होइन, भोटिङ राउन्ड पनि अब बिस्तारै आउँदैछ होइन,
हाम्रो भोटिङ सुरु भइसकेको छ।
सुरु भइसक्यो छ अहिले?
अस्ति शनिबार, गत शनिबार 8:50देखि नेपाल टेलिभिजनमा, त्यसपछि 9:30 9:45बाट
युट्युबमा।
सुरु भइसक्यो
युट्युबमा आएको थियो। यहाँहरूले युट्युबमा पनि निकै राम्रो राम्रो प्रतिक्रिया गर्नुभएको छ, दिनुभएको छ। त्यसै गरी फेसबुकहरूमा पनि हाम्रो फोटो राखेर, हाम्रो भिडियो राखेर पोस्ट गरिदिनु भएको छ, डिला विकलाई राजु केसीलाई भोट दिउँ भनेर। यहाँहरू सम्पूर्ण हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद अनि सम्मान गर्न चाहन्छु। आइसकेको छ हाम्रो दोहोरी, यहाँले हेरिसक्नु भएको छ, कतिले भोट पनि गर्नुभएको छ। भोट गर्न बाँकी रहनु भएकाले पनि अब बिहिबार राति 12 बजीसम्म गर्नुहुन्छ, त्यो पक्कै पनि हामी ढुक्क छौँ, आश छ।
अच्छा है। अनि भोट किन्ने भन्ने कुरो पनि हुन्छ कि भोट किन्ने कि लिने मात्रै?
भोट किन्ने भन्दा पनि अब त्यस्तो किन्नै सक्ने त छैनौँ हामी भोट होइन। हाम्रो आदरणीय दर्शकहरूले जतिले जति माया गरेर दिनुहुन्छ त्यति मात्रै हो। त्यो लाखौँको भोट किनेर खर्च गरेर त्यसरी त्यो चाहिँ सक्दैनौँ हामीले।
सक्दैन भन्दा पनि जुन यो प्रतिभा हो, प्रतिभा भनेको दर्शकहरूले चाहिँ चयन गरेर दिने कुरा हो होइन,
हजुर,
हजुर।
त्यही नै भन्नुहुन्छ होला राजेश सर होइन
पक्कै पनि यो अब भोटले चाहिँ एउटा दर्शकहरूले चाहिँ आफूले मन पराएको कलाकार अथवा आफ्नो मनमा बसेको कलाकार गायक गायिकाहरूलाई जिताउन पाउनुहुन्छ, त्यो दर्शकको अधिकारभित्रको कुरा। र पक्कै पनि दर्शकहरू त्यति धेरै नबुझ्ने पनि हुनुहुन्न, एकदमै जज गर्न लायक हुनुहुन्छ दर्शकहरू, जज गर्नुहुन्छ। त्यही भएर पनि राम्रोलाई गर्नुहुन्छ हाम्रोलाई भन्दा पनि।
राम्रोलाई गर्नुहुन्छ, हाम्रोलाई भन्दा पनि जसले राम्रो गर्छ त्यसैलाई गर्नुहुन्छ,
र दर्शकले रोजेको, दर्शकले रुचाएको कलाकार पक्कै च्याम्पियन बन्नेछ, राम्रोलाई गर्नुहुनेछ। मेरो पनि भनाइ त्यही नै हो, राम्रोलाई गर्नुपर्छ, प्रतिभाले ठाउँ पाउनुपर्छ, पैसाले भन्दा पनि एकदमै राम्रोलाई गर्नुहोस्।
राम्रोलाई गर्नुहोस्।
हाम्रो पनि अनुरोध रहन्छ दर्शकहरूसँग सधैँभरि राम्रैलाई जिताउनुपर्छ, राम्रैले ठाउँ पाउनुपर्छ र उसको प्रतिभा प्रस्फुटन हुन पाउनुपर्छ भन्ने लाग्छ।
है?
हजुर।
अनि डिलाजी, जुन यो च्याम्पियनसम्म आउँदै गर्दाखेरि धेरै बाधा र चुनौतीहरू पनि सामना गर्दै आउनुभएको थियो होला होइन, थोरै केही दर्शकहरूमाझ पोख्नु पर्दाखेरि केही छ त्यस्तो?
अब यो च्याम्पियनसम्म आउँदाखेरि त यो गीत सङ्गीतको क्षेत्रमा धेरै चुनौतीहरू भोग्न पर्यो। अब सुरुवातको पिरियडमा त झन् अब कुरा नगरौँ, दुःख थियो। यस्तो तपाईँहरू अहिलेको जस्तो मिडिया थिएन, त्यति बेलामा मिडिया हुन्थ्यो भने सायद हामी पनि चाँडै भाइरल भएर छिट्टै हाइलाइटमा आउँथ्यौँ होला। यति धेरै सङ्घर्ष गर्न पनि पर्थेन होला। दुःख थियो। अब दुःख गर्दा गर्दै हरेक ठाउँमा कम्पिटिसनमा जाँदै, अब कति ठाउँमा कम्पिटिसनमा जाने बेला होइन हामी बागलुङ जाँदा कसरी
हो,
भनेपछि
हिँडेर आएको
सबै ठाउँमा सबै
कम्पिटिसनमा सँगै सँगै हिँड्नुहुन्थ्यो?
होइन। हामी त अब जस यो कम्पिटिसनमा हिँडेदेखि नछुटेको जोडी भनेर पनि चिन्छन्, कतिले हामीलाई चिन्नुहुन्छ त्यसरी।
सँगै हिँड्ने।
धेरै ठाउँमा हिँडेर पनि गइयो, कति ठाउँमा भोकै पनि बसियो, कति ठाउँमा अनिदै पनि बसियो, कति ठाउँमा चप्पल पनि च्यातियो।
कति ठाउँमा जाँदा जुत्ता पनि च्यातियो।
कति ठाउँमा जाँदा भाडा हुन्थेनन्, साथीभाइसँग सरसापट मागेर सरसापट गरेर पनि गइयो।
एकदमै सधैँ जितिन्छ भन्ने हुन्थेन, हारिन्थ्यो। हार्दाखेरि अब
हारिन्थ्यो, हारेर आउँदा साथीभाइले त्यो खाएको पैसा तिर्दिन्थे, ल्याइदिन्थे।
त्यो भाडाहरूले ल्याइदिन्थे, त्यस रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो, सङ्घर्ष पनि उत्तिकै छ।
छ
अब रमाइलो पनि अब साथी सँगै सँगै भइन्थ्यो, रमाइलो पनि हुन्थ्यो।
है,
अरू के भन्नु,
हजुर।
ठिकै छ। अनि हजुरको जुन त्यो एकदमै सम्झने ती दिनहरूलाई सम्झिँदाखेरि चाहिँ के सम्झिनुहुन्छ जुन योभन्दा अगाडिका च्याम्पियनभन्दा अगाडिका?
च्याम्पियनभन्दा अगाडिका धेरै प्रतियोगिताहरूमा हिँड्ने हो, तर एउटा सम्झनै लायक चाहिँ एउटा हाम्रो बागलुङको गलकोटमा एउटा प्रतियोगिता थियो।
गलकोट
यो असार साउनको बेलामा अनि बर्खा मासको बाटो, अब बागलुङको बाटोमा हामी जहाँ जाँदै बिच बाटोमा चाहिँ गाडी फसेर अनि गाडी अगाडि नजाने भयो अक्षते भन्ने ठाउँमा।
अचेत्ते भन्ने ठाउँमा है, थाहा छ मलाई।
अनि त्यस पछाडि धेरै टाढाको बाटो हिँड्नुपर्ने, अनि त्यसपछि राति पनि भइसकेको थियो, अनि भोलि कार्यक्रममा पुग्नुपर्ने। हामी 12-13 जना ग्रुप थियौँ त्यो प्रतियोगी सबैजनाहरू। अनि त्यस पछाडि हामी हिँड्दै हिँड्दै त्यो बाटो नचिनेर अँधेरो बाटो, त्यो रातिको बाटो, चिप्लो बाटो जाँदाखेरि मेरो चाहिँ जुत्तै दुईवटा जुत्तै फाट्यो। हिँड्दा हिँड्दै जुत्ता फाटेर अनि खाली खुट्टा खाली खुट्टा हिँडेर चाहिँ त्यहाँ पुग्दाखेरि बिहान चाहिँ कोहीलाई ज्वरो, अनि ठ्याक्क अनि त्यो होटल एउटा चाहिँ ठाउँमा होटल रहेछ, अनि त्यहाँ गएर बास बस्दाखेरि बिहान उठ्दा त प्रतियोगितामा गएको साथी कोहीलाई ज्वरो आएछ, कोहीलाई चाहिँ खुट्टा सुन्निएर यत्रो भएको छ, कोहीको घाउ आएछ। त्यो चाहिँ एकदम कहिल्यै पनि बिर्सन नसक्ने क्षण, एकदमै दुःख पनि अनि दुःखको साथमा साथीभाइ धेरै हुँदाखेरिको रमाइलो पनि, त्यो एकदमै जिन्दगीभरि।
त्यति बेलामा कसले अरे मुढा चोरेको गाउँमा।
साथीहरूले अब बाटोमा त्यो आँगनमा राखेको त्यो मुढाहरू, त्यो गाग्री ताउलोहरू बोकेर तल्लो घरमा लगेर छोडिदिने होइन, त्यो चाहिँ एकदमै रमाइलो होइन। गाउँमा हिँड्दाखेरि बाटोमा
जस्तै ताउलो माथिल्लो घरको ताउलो चाहिँ तल्लो घरमा,
माथिल्लो घरको ताउलो तल्लो घरमा लगेर छोडिदिने, तल्लो घरको गाग्री अझै तल्लो घरमा लगेर छोडिदिने, त्यो बाटोमा परेको त्यो हिँड्दाखेरि साथीभाइमा एउटा उटपट्याङ गर्ने रमाइलो, त्यो एकदमै रमाइलो क्षण थियो है। अहिले सम्झिँदा पनि रमाइलो लाग्छ। साथीहरू कता कता हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, सबैलाई सम्झना छ यहीँबाट। एकदमै त्यो रमाइलो गर्ने साथीहरूलाई सबैलाई सम्झना छ भन्न चाहन्छु यति बेला।
जस्तै यति धेरै उटपटाङ गर्ने जुन बालापनको बेला हुन्छ नि त्यतिखेर चाहिँ जस्तै गाउँमा गएर काँक्रो चोर्ने अनि चाहिँ अमिलो चोर्ने होइन, यस्ता निमुवा चोर्ने खालका हुन्छ नि, त्यस्तो कतिको हुन्थ्यो बालापनमा?
अरू त चोरिन्थेन, अमिलो चाहिँ अलि धेरै मनपर्ने भएको भएर अमिलो चाहिँ अलिअलि चोरिन्थ्यो, अरू चाहिँ खासै चोर्थेन मैले।
कुनै दिन चोर्दै गर्दाखेरि जुन त्यो अमिलोको साउनीले थाहा पाएर गाली गरेका दिनहरू छ
छैन छैन, अमिलोको झाङ यस्तो थियो कि त्यो घरबाट नदेखिने खालको थियो, लुकेर गएर चोरिन्थ्यो, देख्थेनन्।
अमिलको बोट।
है?
देखिन्थेन त्यसरी।
अनि घरमा चाहिँ थाहा पाउनुहुन्थेन यसरी चोरेर खाने भने?
कहाँ थाहा पाउने, घरमा थाहा पाए त मारिदिइहाल्नुहुन्छ नि। त्यति बेलै गोठाला गएको बेलामा अनि चोरेर त्यहीँ बारीमै बनाउने, बारीमै खाने, अनि भ्याएर तिनी उयोहरू पनि हुन्छ नि, बोक्रा सोक्रा पनि आमा बुवाले फेरि भोलिपल्ट आयो भने देख्नुहुन्छ भनेर अन्तै लगेर फालिदिने खोलातिर, त्यसो गरेर आइन्थ्यो नि।
बोक्रा
घरमा थाहा भए त मारिदिइहाल्नुहुन्छ नि।
हजुरले त निकै चोर्नुभयो होला।
चोर्ने भन्दा पनि हाम्रो चाहिँ कस्तो स्कुल जाने बाटोमा त्यो फलेको बोट, सुन्तलाको बोटहरू हुन्थ्यो, अनि त्यो आरु भर्खर आल्चाहरू त्यस्तो चाहिँ चोर्थ्यौँ। अनि कहिलेकाहीँ त स्कुल जाँदा जाँदा अब त्यो खाँदा खाँदै नै अब स्कुल जाने टाइमै सकिसकेको हुन्थ्यो। स्कुलको त्यो अब 10 बजे पुग्नुपर्ने, हामी त 11-12 बजीसम्म त्यहीँ भुले पनि हुन्थ्यौँ कहिलेकाहीँ, त्यस्तोहरू पनि छेड्छ। र अनि त्यो बाटोमा त्यो मकैहरूमा लाउने बोडीहरू हुन्थ्यो, त्यो गुलियो हुन्थ्यो मकै बोडी।
मकै बढी।
अनि त्यो चाहिँ अब स्कुलबाट आउँदा बेसरी भोक लागेको हुन्थ्यो घर फर्किँदाखेरि, अनि त्यो चाहिँ चोरेर अनि यत्रो मुठे बनाएर खाँदै खाँदै अब हिँड्थ्यौँ। त्यो चाहिँ एकदमै रमाइलो लाग्छ। त्यो सानोमा त्यो सायद त्यो बालापन हुँदा त्यो बचपनमा त्यो दिमागै त्यस्तो हुन्छ अथवा आफ्नो त्यो सबैको त्यस्तै हुन्छ होला, त्यो चञ्चलेपन त्यो चाहिँ थियो।
सबैको त्यस्तै हुन्छ है।
हजुर।
अनि डिलाजी, यी बालापनका कुरा गर्दै गर्दा यतिखेर घर परिवारलाई चाहिँ कतिको मिस गरिराख्नु भएको छ?
घर परिवारलाई त अब त्यो नसम्झेको त कुनै क्षण, कुनै पल, कुनै समय हुँदैन, धेरै सम्झिन्छु। तर पनि अब यति बेलामा त्यो स्ट्रगलको पिरियड अनि त्यसपछि त्यो बालापन तपाईँले सम्झाइदिँदा झन् धेरै याद आयो। सबैलाई सम्झिरहेको छु। मेरो आमा बुवा त हुनुहुन्न, दाइ भाइ दिदी बहिनी सबैलाई धेरै सम्झिरहेको छु।
के छ सन्देश जस्तै तपाईँले जुन यो प्रगति कुरा गर्दै गर्दा के भन्नुहुन्छ घर परिवारलाई?
प्रगति भनेर खासै त्यस्तो प्रगति पनि भएको छैन। प्रगति गरे पनि अब जे होस् पहिलाको तुलनामा धेरै प्रगति भए पनि अझै पनि मैले घर परिवारको लागि केही गर्न सकेको छैन। बिस्तारै केही गर्नेछु।
ए
सधैँ यस्तै साथ सपोर्ट दिइरहनुहुनेछ, त्यो पनि आशा छ।
फोनमा कुराकानी हुन्छ होला, के भन्नुहुन्छ अहिले जुन त्यो च्याम्पियन हेर्नुहुन्छ होला टिभीमा अथवा के भन्नुहुन्छ,
फोनमा कुरा भइरहनुहुन्छ। मम्मी त मेरो गीत हेऱ्यो भने जहिले रुने हो,
के भन्दै हुनुहुन्छ खास?
जहिले पनि रुनुहुन्छ। अब मेरो छोरी यस्तो गाउने भई, थोरैले चिन्ने मान्छे अहिले धेरैले चिन्ने भयो, यस्तो भयो, यस्तरी दुःख गरेर मैले जुन ठाउँमा जाँदा पनि रोक्थेन, त्यसैले आज यो ठाउँमा सबैले चिन्ने भएको छन्, फलानाको मम्मी होइन भनेर भन्दा रहेछन् कि कसै कसैले बाटोमा हिँड्दाखेरि तपाईँ डिला विकको आमा होइन भन्दा रहेछन्। त्यस्तो भन्दा नि हाम्रो आमा रुनुहुन्छ क्या ल
है।
अँ हो भन्नुहुन्छ। अनि त्यस्तो त्यस्तो सम्झेर जे होस् खुसीको आँसु होला।
खुसीको आँसु पनि झर्छ।
हजुरसँग फोन गर्दाखेरि पनि रुनुहुन्छ जस्तो लाग्यो मलाई है।
कहिलेकाहीँ रुनुहुन्छ, त्यस्तो रोइहाल्ने त होइन। अब कुरा गर्दै जाँदा है मम्मी पहिला कस्तो थियो हाम्रो दिन, अहिले कस्तो भयो, अब त मैले पनि केही गर्न सक्छु, टेन्सन गर्ने होइन भन्दाखेरि चाहिँ रुनुहुन्छ।
हजुरलाई चाहिँ जब फोनमा कुराकानी हुन्छ होइन, मम्मीसँग कुराकानी हुन्छ, तपाईँ चाहिँ ती कुराकानी गर्दै गर्दाखेरि चाहिँ जब मम्मी रुनुहुन्छ के भन्दै चाहिँ तपाईँले चाहिँ सम्झाउने गर्नुहुन्छ मम्मीलाई?
मम्मीले रुँदा अब त रुने दिन गइसके, अब त हामी पनि केही गर्ने भइसकेका छौँ, त्यसरी रुनु हुँदैन भनेर सम्झाउँदा झन् रुनुहुन्छ। अब बुढाबुढीको मन हो, अब छोराछोरीले सम्झाउँदाखेरि झन् ए यस्तो मेरो छोराछोरी पनि यसरी सम्झाउनु भइसकेछन्, धेरै बुझ्ने भइसकेछन् भनेर त्यो खुसीको आँसु पनि होला सायद।
कति वर्ष हुनुहुन्छ अहिले?
मम्मी अहिले 64 वर्ष हुनुभयो।
64 वर्ष हुनुहुन्छ है।
हजुर।
अनि हजुरहरू कति भाइ कति बहिनी होला
मेरो 5वटा दिदीबहिनी छौँ, 2टा दाइ एउटा भाइ हुनुहुन्छ।
साङ्गीतिक फिल्डमा? हजुर मात्रै हो?
म मात्रै हो। हजुर।
हजुर मात्रै हो। अनि सर कति कुराहरू गर्दै गर्दाखेरि होइन, डिलाजीले जे जे भन्नुभयो, हजुरको पनि घर परिवारसँग कुराकानी हुँदै गर्दा त्यस्ता
हजुर हजुर, मेरो त हजुर के अरे मम्मी चाहिँ मसँगै हुनुहुन्छ अहिले।
ए यहीँ हुनुहुन्छ काठमाडौँ?
हजुर। अनि बुवा र मम्मीको चाहिँ त्यति बेला अब म सानै 4-5 वर्ष हुँदाखेरि नै अब बुवा मम्मीहरू चाहिँ आफ्नो आफ्नो सुरु गर्नुभयो।
ए ए ए
अनि त्यस पछाडि जे होस् मम्मी चाहिँ मैसँग हुनुहुन्छ। मम्मी अब रमाउनुहुन्छ, छोराले मैले दुःख गरेर पालेको छोराले अब केही गर्छ कि भन्ने एउटा हुन्छ, एउटा आशा हुन्छ। हरेक बाबुआमालाई सन्तानप्रति आशा हुन्छ, अब बुढेसकालको सहारा केही गरोस्, केही गर्नुपर्छ भनेर दुःख सुख गरेर पढाउनु भयो, बढाउनु भयो।
पक्कै
आज जे होस् खुसी हुनुहुन्छ अहिले चाहिँ, ल बाबुले अब केही गर्छ कि भन्ने कुरा यो गीतहरू युट्युबमा बज्दा, टेलिभिजनतिर आउँदा, अब यसरी इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ खुसी मान्नुहुन्छ, हेर्नुहुन्छ, अझै गर्नुपर्छ, प्रगति गर भन्नुहुन्छ, सुझाव सल्लाह दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ।
है,
र आज यहाँसम्म हुँदाखेरि जे होस् मम्मी नभइदिएको भए सायद म यहाँसम्म हुन्थेन होला। अब मम्मी आफ्नो त्यो वैँस जोबान धानेर बस्नुभयो, मेरै लागि बस्नुभयो।
पक्कै
र आज त्यत्रो वैँस गुमाएर एउटा छोरालाई हुर्काएर बस्दै गर्दाखेरिको त्यो मम्मीको दुःख सम्झिँदा त मलाई पनि दुःख लाग्छ। तर चाहिँ अहिले चाहिँ वास्तवमा यो दोहोरी च्याम्पियन अथवा हामी युट्युबमा धेरै गीतहरू हेर्दाखेरि मम्मी गीत हेरेर चाहिँ रुनुहुन्छ, छोरा यस्तो गाउने भयो, अब चाहिँ केही गर्छ कि भनेर खुसीले पनि रुनुहुन्छ होला जस्तो लाग्छ। तर अहिले चाहिँ मम्मी साथमै भएको कारणले गर्दा मलाई चाहिँ त्यो त्यति अप्ठ्यारो चाहिँ छैन, त्यो सपोर्ट गरिरहनुहुन्छ।
सपोर्ट गरिराख्नु भएको
एउटा त्यो आमा बाउहरूसँग टाढा हुँदाको त्यो खालको चाहिँ पीडा चाहिँ छैन अहिले चाहिँ मम्मीसँगै भएको कारणले गर्दाखेरि।
हो पक्कै पनि। तर जस्तो लाग्छ नि त बुवा पनि भइदिएको भए मलाई अझै अगाडि बढ्नका लागि सहयोग मिल्थ्यो होला होइन भन्ने कुरो लाग्छ कि लाग्दैन? कहिले मनमा नै सोच्नुहुन्छ यस्ता कुराहरू?
होइन, त्यस्तो हुन्छ। एउटा छोरालाई सबैभन्दा आइडल लाग्ने आफ्नो बाबा हो होइन।
हो
अब त्यो सबै मान्छेहरू भाग्यमानी हुँदैनन् होइन, त्यसरी बाबाको साथ पाउने सबै छोराहरू भाग्यमानी हुँदैनन्। म सायद त्यो साथ नपाउने अभागी अन्तर्गत परेँ, त्यसैले होला सायद मैले चाहिँ अहिले चाहिँ सम्झिँदैन त्यति। जुन बेला म अलि एकदमै गाह्रो हुन्थ्यो स्कुलमा, अब सबैको बाबाहरू जाने प्यारेन्ट्स डेहरूमा, अब यताउता स्कुलमा हुने प्रोग्रामहरूमा सबैको बाबा जाने, अनि त्यति बेला चाहिँ हाम्रो मम्मी जानुहुन्थ्यो। अनि साथीभाइले बाबा आउनु भएन, हुनुहुन्न टाइपले भन्दाखेरि अलिकति कस्तो कस्तो लाग्थ्यो र मैले त्यो प्रश्न मम्मीलाई पनि सोध्न सक्थिनँ। पछि आफू बुझ्दै अलिक बुझ्ने भइसकेपछि थाहा भयो बाबा मम्मी यसरी छोड्नु भएको रहेछ भन्नुभयो। अनि त्यसपछि त अहिले त खासै त्यस्तो बाबाको न्यासो चाहिँ लाग्दैन, अहिले चाहिँ बानी परेर होला सायद।
है, धेरै दुःख कष्टहरू सामना गर्दै हजुरले जन्माउनु भयो, हुर्काउनु भयो होइन, विशेष गरी आफैले नै यहाँसम्म लिएर आउनु भएको छ।
हजुर।
अहिलेको यो प्रगति देख्दै गर्दाखेरि कुनै दिन मम्मीको पनि पक्कै पनि खुसीका आँसुहरू बर्सिन्छ होला हजुरसँगै बस्दाखेरि है।
एकदमै रुनुहुन्छ, कहिलेकाहीँ रुनुहुन्छ। अनि त्यसपछि मैले भन्छु अब ठिकै छ, अब सबै कुराहरू भने जस्तो सोचे जस्तो सबैलाई हुँदैन, पुग्दैन पनि। र अब हामी जे छ जस्तो छ, हामी जस्तो अवस्थामा छौँ त्यही अवस्थामा खुसी हुनुपर्छ भन्छु मम्मीलाई पनि। म आफै पनि त्यति धेरै महत्त्वाकाङ्क्षा राख्दिनँ हरेक कुराहरूमा। मलाई सानसानो कुराहरूले पनि खुसी दिलाउँछ। म सानसानै कुराहरूमा पनि खुसी हुन सक्छु, सन्तुष्ट हुन सक्छु। त्यो खालको छ मेरो चाहिँ बानी होइन, स्वभाव पनि। त्यसैले अनि बाबाले पनि सायद कतैबाट हेर्दै हुनुहुन्छ होला, कार्यक्रम हेर्नुहुन्छ होला, हेर्नु भएको छ भने चाहिँ मैले एकदमै सम्झेको छु, एकदमै सम्मान गरेको छु। बाबाको पनि आशीर्वाद मेरो शिरमाथि सधैँभरि रहिरहोस् भन्न चाहन्छु होइन। पक्कै हेर्नुहुन्छ, हेर्नु भएको छ होला, कता कता हेर्नुहुन्छ अरे, हेरेर रुनु पनि भएको छ अरे भन्ने कहिले सन्देशहरू पनि आउँछ, छिमेकीहरूले भन्नुहुन्छ।
है।
रुनु पर्दैन बुवा होइन, अब छोरा पनि ठुलो भइसकेको छ, ठिकै छ। अब बुवालाई पनि सम्मान छ, सम्झना छ, यहीँबाट एकदमै सम्मान गर्न चाहन्छु।
कहिले कुराकानी हुन्छ कि हुन्न फोनमा?
कुराकानी कहिले अहिले त पहिला जस्तो त पहिला त हुँदै हुन्थेन, भेटघाटै पनि हुन्थेन तपाईँको। अब यो अहिले त धेरै सञ्चारको माध्यमहरू भए, अब मोबाइल, फेसबुक यताउताबाट अहिले चाहिँ त्यसरी कुराकानी कहिलेकाहीँ हुन्छ। जे होस् पहिला त म त 8-9 वर्ष त म बाबालाई नै देखेको थिइनँ, भेट्नै भएको थिएन।
है, भेट्न पनि पाउनु भएको छैन त्यस पछाडि
त्यस पछाडि पछि अनि अलि ठुलो भइसके पछाडि मम्मीहरूले ल जानुपर्छ भेट्नुपर्छ भनेर चाहिँ बाबासँग, अनि त्यस पछाडि 10-12 वर्षको म भइसके पछाडि चाहिँ भेट भएको छ।
है।
हजुर, त्यस्तो।
धेरै दुःखको कुरा गरिरहनु भयो, मलाई पनि भावुक बनाइदिनु भयो। किनभने धेरैलाई यस्तो परिरहेको हुन्छ, तर चाहिँ सङ्घर्ष गर्दै हुनुहुन्छ। जे होस् तपाईँको मम्मीलाई पनि हाम्रो तर्फबाट धेरै धेरै सम्मान गर्न चाहन्छौँ, किनभने छोरालाई यति धेरै दुःख कष्ट सङ्घर्ष गर्दै यहाँसम्म लिएर आउनु भएको रहेछ। र बालापनमा धेरै दुःख कष्टहरू सामना पनि गर्नु पर्यो होला।
बालपनमा चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो हजुरबुवा हजुरआमा मामा घरको चाहिँ हुनुहुन्थ्यो। अनि हजुरबा हुँदासम्म चाहिँ दुःख भएन, किन भन्दाखेरि हजुरबाले चाहिँ हरेक तरिकाले चाहिँ जुन एउटा दिनुपर्ने खुसी, बच्चाहरूलाई दिनुपर्ने खुसी र मेरो चाहना इच्छा हरेक कुराहरूलाई पुर्याउँदै जानुभयो। जब हजुरबाको चाहिँ निधन भयो त्यस पछाडि चाहिँ दुःख पाइयो। त्यस पछाडि
कुनै दिन ती अविस्मरणीय ती क्षणहरूलाई सम्झिनु पर्दाखेरि कुन सम्झिनुहुन्छ दुःखको सबैभन्दा?
त्यस्तो क्षणहरू छ। म धेरै पहिला त्यस्तै तपाईँको 63 सालतिर हुनसक्छ है, म काठमाडौँमा, मैले 62 सालमा काठमाडौँ आएको, अनि 63 सालको कुरा हो। अनि दोहोरी गाउने कलाकार बन्छु भनेर अनि घरबाट मम्मीसँग चाहिँ मैले पैसा लिएर आएको काठमाडौँ, एल्बम निकाल्छु भनेर। अनि जब मलाई के पनि थाहा थिएन कहाँ हो स्टुडियो, कता गएर गीत रेकर्ड गरिन्छ, कता गाइन्छ, मम्मीसँग गहनासहना बेच्न लगाएर अब छोराको इच्छा पुरा मम्मीले त्यसरी चाहिँ पठाउनु भयो काठमाडौँ।
मम्मी चाहिँ त्यस्तो घरमै हुनुहुन्थ्यो, गाउँमै,
अनि म चाहिँ आएँ। आइसके पछाडि काठमाडौँमा आएर अलिकति साथीभाइको सङ्गतमा म त्यो गीत निकाल्न भनेर आएको जुन मेरो उद्देश्य भुलेर म साथीभाइहरूसँग रमाउन थालेँ। अनि पैसा पनि सक्यो, अनि अब त्यो एल्बम पनि रेकर्ड भएन। अनि त्यस पछाडि चाहिँ कसरी कुन मुखले घर फर्किने त नि भन्ने भएर अनि म यतैतिर बस्नुपर्छ, केही गर्छु भनेर म दोहोरी साँझतिर जागिर खोज्दै हिँडेँ। जागिर खोज्दै हिँड्ने क्रममा तपाईँको अब दोहोरीको साँझको नाम चाहिँ नभनौँ र त्यो अब अहिले चाहिँ नभनौँ, जुन उहाँलाई पनि थाहा छ, हामीलाई पनि, मलाई पनि थाहा छ। अनि मलाई बोलाउनु भयो, खुइँ खुइँ दोहोरी जान्थेँ, अनि गएर गाउँथेँ। अनि गाएर चाहिँ अब ठिकै, अब त्यति बेला त सुरताल भन्ने कुरा केही पनि थाहा नभएको गाउँबाट आएको मान्छे। अनि त्यसपछि गाउँथेँ, 9-10 दिन लगातार बोलाउनु भयो। अनि त्यसपछि बोलाइसके पछाडि अनि 10 दिन 11 दिनको दिनमा चाहिँ भाइ तिमी चाहिँ हाम्रो दोहोरीमा त्यति भएनौ, तिमी चाहिँ अब काम गर्न पैसा पनि दिनु भएन।
पैसा पनि दिनु भएन।
अनि त्यसपछि अब त्यो टिप्सहरू दिनुहुन्थ्यो। टिप्स पनि कस्तो भन्दाखेरि अब म त त्यो केही पनि थाहा नभएको, अब सबै बाँडेर रहेको टिप्स चाहिँ अब जे होस् हामी नयाँ मान्छे, अब 63 सालको कुरा। अनि त्यसरी लिन्थेँ। अनि लिएर अनि त्यसपछि अब भाइ तिम्रो भएन, अब तिमीले यहाँ चाहिँ हाम्रो कसैले पनि यहाँ राख्ने भन्ने जस्तो कुरा गर्नु भएन, अब ठिकै छ भनेर त्यो भनेर भनिसके पछाडि म त्यहाँबाट फर्किने बेलामा चाहिँ म रुँदै रुँदै म कोठासम्म पुगेको थिएँ, त्यो साथी बस्ने कोठासम्म। त्यो चाहिँ एकदमै दुःख लाग्छ। अनि मैले त्यति बेला एउटा कस्तो खालको प्रण पनि गरेको थिएँ, अब म काठमाडौँ आउँदिनँ, मलाई चाहिँ काठमाडौँले रुचाएको ठाउँ होइन रहेछ, मेरो लागि काठमाडौँ होइन रहेछ जस्तो लाग्थ्यो। अनि 65 सालमा म फर्केको पनि हो काठमाडौँबाट। अनि मैले चाहिँ त्यति बेला के सोच्थेँ भन्दा कुनै दिन म काठमाडौँ आएँ भने सबै दोहोरी साँझमा पत्याउने कलाकार भएर आउँछु, हरेक दोहोरी साँझले मलाई राख्ने कलाकार भएर आउँछु भन्ने सोचेर म बाहिर बाहिर सङ्घर्ष गरेँ, बाहिर बाहिर मफसलहरूतिर दोहोरीहरूमा यताउता गरेँ। र अहिले चाहिँ त्यति बेलाको दुःख सायद मैले त्यो दुःख गरेको थिएँ र अहिले
घर जानुभयो अनि त्यो पैसा नलिकन घरमा जाँदाखेरि मम्मीले के भन्नुभयो?
होइन घरमा गइनँ म, कोठा थियो हाम्रो यहाँ काठमाडौँमै थिएँ, मम्मीहरू त उता स्याङ्जामा हुनुहुन्थ्यो त्यति बेला।
ए अँ काठमाडौँमा स्याङ्जामा हुनुहुन्थ्यो,
हजुर, कोठामा गएपछि अब त्यही हो, रोएँ रातभरि सम्झेँ म किन ठुलो सपना गीत गाउँछु, गीत गाउने गहना बेचेर आएको त्यत्रो, अब मम्मीलाई भन्ने के हो, म त गीत रेकर्ड हुँदैछ भनिरहेको थिएँ।
गहना बेचेर आएको,
अब त्यस्तो अब अलिकति दुःख मान्छेलाई ठेस लाग्यो भने मात्रै हिँड्न जानिने त हो रहेछ जस्तो लाग्छ अहिलेकाहीँ सम्झिँदाखेरि। त्यो ठेसले मलाई अलिकति सचेत भएर हिँड्नुपर्छ भन्ने बनायो।
अहिले यहाँसम्म लिएर आएको छ।
जस्तो पाए त्यसरी साथीभाइसँग सङ्गत गरेर त्यसरी खर्च गरेर हिँड्नु हुँदो रहेनछ भन्ने चाहिँ बनायो। र आज सङ्घर्ष गरेर जे होस् दोहोरी च्याम्पियनसम्म आइपुग्दाखेरि यसो अलिअलि गीत गाउँदो रहेछ है भनेर दुई चारजनाहरूले चिन्दा पनि खुसी लाग्छ। त्यो सङ्घर्ष त्यो दुःखहरू सम्झिन्छु अनि अहिले साथीभाइहरूले राम्रो छ भन्दाखेरि खुसी लाग्छ।
है।
हजुर,
पक्कै पनि धेरै भावुक बनाउनु भयो यी कुराकानीले। डिलाजीको पनि त्यस्तै केही छ होला जस्तो लाग्यो मलाई पनि पक्कै पनि, किनभने उहाँले चाहिँ यस्तो गराउनु भयो कि मलाई चाहिँ अन्य यति रमाइला कुराहरू गर्नै आएन अहिले।
त्यस्तो अब म दाइ जसरी त्यसरी हेपिएर दोहोरी साँझबाट निक्लिनै त परेन, किनभने म त गाउँबाट गाउँमै कम्पिटिसनमा भाग लिने अनि मेला महोत्सवहरूमा कम्पिटिसनमा भाग लिने गरेर त्यसरी पछि मात्रै दोहोरी साँझमा आएको भएर अब साथीसँगैको हेपाई अब त खाइन्थ्यो नै, अब सुरताल पनि लाग्थेन होला त्यति बेला, गाउन पनि जानिन्थेन होला, जान्ने मान्छेले अलिअलि हेप्ने त त्यो प्रवृत्ति त थियो नै, हेप्थे नै।
चलनै हो, चलनै हो।
तर साउले चाहिँ त्यति धेरै हेप्नुहुन्थेन। जहाँ काम गरे पनि म साउको प्यारी भएर चाहिँ काम गर्न पाउँथेँ, खुसी लाग्छ मलाई।
है
अहिले पनि अब नगरकोट दोहोरी साँझमा काम गर्छु, त्यहाँ पनि निकै माया गर्नुहुन्छ।
पारिवारिक रूपमा
हामी सँगै नगरकोटमा छौँ, एकदमै माया गर्नुहुन्छ दाइले,
अहिले पनि है।
विनोद श्रेष्ठ दाई हुनुहुन्छ अनि राजु दाई, वकिल बम दाई हुनुहुन्छ, सम्पूर्णले धेरै माया गर्नुहुन्छ।
विनोद श्रेष्ठ दाइले, राजु दाई हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ।
त्यस्तो साउको हेपाइ चाहिँ खानु परेन।
ठिक छ, तपाईँहरूको यो यात्रा चलिरहेको छ होइन, जुन त्यो पारिवारिक ब्याकग्राउन्डतिर जाँदाखेरि चाहिँ के छ, कस्तो छ जुन अवस्था हजुरको चाहिँ?
म अब एउटा सामान्य परिवारमा जन्मेको हुर्केको मान्छे। अब 6 महिना जे होस् आफ्नै खेतीबालीले खान पुगे पनि 6 महिना किनेर खानु पर्थ्यो। अब दुःख त हुन्छ नै, मान्छेको जात हो, दुःख नगरी सुख हुँदैन, दुःख त हुन्छ नै।
पक्कै पनि।
अब पढ्ने बेलामा होस्, कहिलेकाहीँ कापी हुन्थेन, कति त्यो साथीसँग कापीको पाना निकालेर मागेर त्यसरी पनि लेखिन्थ्यो, त्यसरी पढिन्थ्यो लेखिन्थ्यो।
हो
दुःख त हुन्छ नै, अब दुःख नगरी सुख हुँदैन। त्यही दुःख भएको थियो र अहिले त्यसलाई सङ्घर्ष गर्दै त्यसलाई झेल्दै आएको थियौँ र आज अब यो ठाउँसम्म आइपुगिसकेका छौँ।
हो
दुःख त हुन्छ, मान्छेको जिन्दगी हो, दुःख नभई त सुख हुँदै हुँदैन नि।
हो।
पक्कै पनि जुन उहाँ सरको कुरा सुन्यो नि, मलाई यस्तो लाग्यो कि जुन चाहिँ उहाँले अहिले यसपालि दोहोरी च्याम्पियनबाट जित हासिल गर्नुभएछ भने पक्कै पनि जिन्दगीमा चाहिँ अर्को मैले चाहिँ पुनर्जन्म लिएँ कि जस्तो सोच्नुहुन्छ होला जस्तो लाग्यो होइन, मेरो आफ्नो व्यक्तिगत सोचाइमा चाहिँ। तर चाहिँ दर्शकहरूलाई चाहिँ खल्लो हुनसक्छ, किनभने यो धेरै हामीहरूले चाहिँ भावुक कुराकानीहरू पनि हुँदै गएको छ र चाहिँ थोरै रमाइलोतिर पनि लागौँ अब, किनभने गायक गायिका हुनुहुन्छ, त्यो पनि दोहोरी च्याम्पियनका प्रतिस्पर्धी हुनुहुन्छ हाम्रो साथमा। त्यो कारणले गर्दाखेरि पनि थोरै तिन चार टुक्का भए पनि दुःखको होस् अथवा सुखको होस् कुनै एउटा भाकामा है।
ल दाइ, हुन्छ
हुन्छ, हामीले दोहोरी च्याम्पियनमै गाएको भएका माया चञ्चलले भन्ने गाउँ है।
हुन्छ।
हे चट्ट सुहाउने छौ कुर्ता लाएकी कति राम्री भएर आएकी माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे छेउमै बसे कुर्थानी रातो छ राजु तिम्रो किन ज्यान तातो छ माया चञ्चले, ए चञ्चले लाज लाग्यो मुख छोपेनी र गम्छाले, कुर्थानी रातो छ राजु तिम्रो किन ज्यान तातो छ माया चञ्चले, ए चञ्चले लाज लाग्यो मुख छोपेनी र गम्छाले।
हे यो बैसले उल्का नै गरेसी ज्वरै आउँछ तिम्रो छेउ परेसी माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे अघिदेखि निहाल्दा गोडा नि कमाएको छौ के रे माया चञ्चले, चञ्चले लाज लाग्यो मुख छोपेनिर गम्छाले, निहाल्दा रे हात गोडा नि कमाएको छौ के रे माया चञ्चले, ए चञ्चले लाज लाग्यो मुख छोपेनिर गम्छाले।
परे तिम्रो गोरी र परी करेन्ट लाउँछ कमाउँछ थरथरी माया चञ्चले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चान्ची र परी करेन्ट लाउँछ कमाउँछ थरथरी माया चञ्चले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
चञ्चले लाज लाग्यो मुख छोपेनिर गम्छाले, ओरी र परी करेन्ट लाउँछ कमाउँछ थरथरी माया चञ्चले, ए चञ्चले लाज लाग्यो मुख छोपेनिर गम्छाले, चञ्चले लाज लाग्यो मुख छोपेनिर गम्छाले।
ठिक छ, निकै रमाइलो दोहोरी पनि भयो होइन, दुःखका कुराहरू पनि हुँदै गए।
हजुर,
र चाहिँ विशेष गरी दोहोरी च्याम्पियनका कुराकानी गर्दै गर्दा गएको एपिसोडमा चाहिँ विशेष गरी तपाईँहरूको चाहिँ अलि धेरै स्टार आएको थियो, हजुरको विशेष गरी सँगै प्रतिस्पर्धा गर्ने जोडीको चाहिँ अलिक कम स्टार आएको थियो। के भन्दै सम्झना आउँदो रहेछ, जस्तै चाहिँ केही न केही दुःख लाग्दो रहेछ कि के हुँदो रहेछ, जस्तै आफूसँगै प्रतिस्पर्धी गरेको मान्छेहरू सँगसँगै जुन एउटै हिसाबबाट जान नपाउँदाखेरि
यो अब उहाँ पनि निकै अब्बल हुनुहुन्छ, उहाँहरूको जेरीको ग्रुप, अब शङ्कर छेत्री र बबिता बानिया जेरीको ग्रुप। अब हामीले मात्रै नभएर सम्पूर्णले भन्नुहुन्थ्यो त्यति बेला यो फाइनलमा भिड्न पर्ने ग्रुप अहिले भिड्यो। अब एउटा न एउटा त फालिन पर्छ नि त, जो फाले पनि, अब हामी नै फाले पनि, बबिता बानिया जेरी फाले पनि एउटा न एउटा ग्रुप फालिन पर्छ। अब त्यसरी सुरुमै अब यो प्री क्वार्टरमै एउटा अब जो फाले पनि फालिँदा त दुःख त लाग्छ नै, किनभने हामी सङ्घर्षको दिनदेखि सँगसँगै सङ्घर्ष गरेर सँगसँगै कम्पिटिसनमा भिड्दै आएको साथीहरू सुरुमै फालिँदा त हामी फालिँदा पनि उहाँलाई नमजा लाग्छ र उहाँ फालिँदा पनि हामीलाई नमजा त लाग्छ, तर पनि के गर्नु, एउटा यो समूह के अरे खेलको नियम हो, त्यो पक्कै हुन्छ।
खेलको नियमै छ।
अब नमजा त लागिरहेछ सुरुमै लड्न पर्दा।
है। अनि हजुरलाई चाहिँ कस्तो लाग्दो रहेछ जुन ती धेरै प्रतिस्पर्धीहरू बाहिरिनु पनि भयो र चाहिँ सँगै प्रतिस्पर्धा गरेको जुन हिजोको चाहिँ जुन प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँको चाहिँ स्टार कम आउँदै गर्दाखेरि?
हजुर हजुर, पक्कै पनि अब अलिकति दुःख चाहिँ लाग्छ। सँगै अब गाउँदै पहिलादेखि नै हामीहरू फेरि अब प्रतियोगितामा पहिलादेखि पनि सँगसँगै गाउने टिमहरू हुनुहुन्छ सबैजनाहरू। अब एउटा खेलको नियम पनि त्यो हो, एउटाले हार्दा अर्कोले जित्नुपर्छ, अर्कोले जित्दा एउटाले हार्नै पर्छ। त्यो खेलको नियम सम्बद्ध कुराहरू हुन्। त्यसैले गर्दाखेरि अब मेरो स्टार कम आएको भए पनि उहाँलाई दुःख लाग्थ्यो होला, उहाँको स्टार आउँदा मलाई पनि दुःख त लाग्छ, कम आउँदा मलाई पनि दुःख लाग्छ। तर दुइटैले एकैचोटि जित्न पनि नमिल्ने, दुइटैले एकैचोटि हार्न पनि नमिल्ने, खेलको नियमै त्यस्तो छ। स्टारको मात्रै कुरा पनि अहिले छैन।
छैन,
अब दर्शक दीर्घबाट कस्तो खालको प्रतिक्रिया, भोटहरू कसरी आउँछ भन्ने कुरामा पनि भर पर्छ। 50% मात्रै जजको जिम्मामा र 50% दर्शकको पोल्टामा छ। त्यसैले हाम्रो दर्शकहरूले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ।
है।
हजुर, हुन्छ भन्ने कुरा हुन्छ,
कसलाई बढी रुचाउनुहुन्छ भन्ने कुरा हुन्छ। अब स्टार मात्रै धेरै आएर हुँदैन, यहाँहरूको भोट पनि त्यत्तिकै आउनुपर्छ।
त्यत्तिकै आउनुपर्छ।
ठिक छ, निकै खुसी लाग्यो, निकै दुःखका कुराकानीहरू पनि भयो, भावुक पनि बनाइदिनु भयो, एकछिन त म केही बोल्नै पनि सकेको थिइनँ। ठिक छ, तपाईँहरूलाई विशेष गरी यो दोहोरी च्याम्पियन सँगसँगै अन्य साङ्गीतिक जीवनको चाहिँ धेरैभन्दा धेरै शुभकामना व्यक्त पनि गर्न चाहन्छौँ र चाहिँ कुराकानी पनि लगभग लगभग लामो भयो होला, तपाईँहरूसँग अन्य धेरै कुराकानीहरू गर्न अझै बाँकी नै छ, किनभने जीवन सङ्घर्षका कुराहरू अझै कति धेरै होलान्, ती कुराहरू त खोतल्न बाँकी नै छ, ती कुराहरू फेरि अर्को पटकको अन्तर्वार्तामा पनि खोतल्ने कोसिस गर्नेछौँ। आज भने अन्तिम अन्तिममा जाऊँ, विशेष गरी धेरै दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद हजुरहरूलाई। हाम्रो दोहोरी यहाँले हेरिसक्नु भएको छ। अब दोहोरीमा युट्युबमा यहाँहरूको प्रतिक्रिया त राम्रै आइरहेछ, राम्रै गर्नुभएको छ। त्यसै गरी यहाँले भोट पनि गरिदिनु होला। भोट गरेर हामीलाई टप अब 8को लागि लडिरहेछौँ, हामी टप 8मा जानको लागि लडिरहेछौँ। यहाँले टप 8मा पुर्याउनको लागि भोट गरिदिनु होला। हाम्रो भोट गर्ने तरिका दाइले भन्नुहुन्छ।
पक्कै पनि यहाँहरूले भोट गर्नुपर्ने हुन्छ हामीलाई अगाडि लानको लागि र भोट गर्नको लागि यहाँहरूले चाहिँ आफ्नो मोबाइलको म्यासेज बक्समा गएर क्यापिटलमा DC अनि 09 लेखेर 33001 मा चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ र नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर एउटा एउटा भोट फ्री पनि गर्न सक्नुहुन्छ यहाँहरूले। र विदेशतिर हुनुहुन्छ भने नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर त्यहाँ क्रेडिट कार्ड अनि त्यहाँ धेरै कुरा धेरै अप्सनहरू आउँछन्, त्यसबाट चाहिँ यहाँहरूले भोट गर्न सक्नुहुन्छ, मन लागेको सम्मको भोट गर्न सक्नुहुनेछ। र सम्पूर्णले माया गरिरहनु भएको छ, अझै माया गरिदिनु होला र राजु र डिलालाई अर्को राउन्डमा र फेरि पनि अर्को राउन्डमा यसरी दोहोरी सुन्न र हेर्न चाहनुहुन्छ भने पक्कै पनि भोट गरिदिनु होला र भोट गर्नुहुनको लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
हस् हुन्छ, धेरै धेरै धन्यवाद। आजको बसाइबाट चाहिँ छुटौँ है।
हस्।
हस्, यहाँ सम्पूर्ण मिडियालाई धन्यवाद छ। एउटा हाम्रो कुराकानी भलाकुसारी सुख दुःख साट्ने एउटा माहौल मिलाउनु भयो, यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।